गरियो उकालो जानलाई। ल है, हाम्रो यात्रा जारी छ बाटो। साथीहरू यहीँ डल्ला परिसक्यो। आज हाम्रो यो चाहिँ आछिम भयो। आज हामी बिहानको खाना खाँदैछौँ। यहाँ चाहिँ यस्तो राम्रो खोला छ अनि त अपार्टमेन्टहरू। झोलाभित्र के होला यस्तो यहाँ? यस्तो छ भ्यूहरू। यो तलको पुलदेखि उता चाहिँ सौल जाने हो। बल्ल गाउँको जङ्गल हिँड्ने जस्तो फिल भयो। हाइकिङवाला ड्राई पिकनिक जस्तै पनि, हाइकिङ जस्तो पनि यति खानेकुरा तल एक। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. आज पनि हाम्रो बिदाको दिन। आज चाहिँ हामी अलिक गर्मी पनि बढेको छ, त्यही भएर अलिक शीतल ठाउँमा जाने अनि केही खानेकुराहरू बोकेर गएर बनाएर खाने भनेर चाहिँ हामी आज जान लागेका छौँ। दिदी र म चाहिँ यहाँ अहिले जाँदैछौँ अनि दाईहरू चाहिँ गइसक्नु भएको छ। दाईहरूलाई चाहिँ उतै भेटेर हामी सँगै जानेछौँ र अहिले चाहिँ हामी यहाँनिर जानलाई रेडी भएका छौँ। छाता ओढिरहनु भएको छ दिदीले, पुरै गर्मी, एकदमै गर्मी छ। ट्याक्सी वेट गरिरहेछौँ अहिले चाहिँ हामी, ट्याक्सी लिन आउँदैछ हामीलाई चाहिँ। हाम्रो ट्याक्सी आइसक्यो हामीलाई लिनको लागि। अब हामी चाहिँ ट्याक्सीमा चढेर जाने हो। हामी चाहिँ ट्याक्सीमा चढेर जाँदैछौँ अब हाम्रो गन्तव्य स्थलमा।
कहाँबाट ल्याएछ दाइले यो थाहा?
खै नयाँ नयाँ थियो।
मैले आज हो।
안녕하세요. म त नचलाएको। Let's go. Mask लाग्यो। अहिले त क्या हरियाली आनन्द भइरहेछ। ठाउँहरू पनि क्या आनन्दको हरियाली, ग्रिनरी। यो चाहिँ अर्को कम्पनी हो, मनोज दाईहरूको कम्पनी। यो पनि अर्को कम्पनी नै हो।
छक्क मान्छेलाई यस्तो टन्टलापुर घाममा कहाँ निस्किएर।
अहिले चाहिँ चारैतिर एकदमै राम्रो हरियाली भएको भएर एकदमै रमाइलो देखिरहेको छ र हरियालीमा मन पनि एकदमै फुरुङ्ग हुने, मन एकदमै शीतल फिल हुने भएकोले चाहिँ हामी चाहिँ आज शीतल ठाउँमा चाहिँ केही खानेकुराहरू बोकेर जाँदैछौँ। के के खानेकुरा बोकेका छौँ भनेर चाहिँ म यहाँहरूलाई त्यहीँ पुगेपछि देखाउनेछु है त।
여기 내리면 되겠어?
네. चाहिँ अहिले बिहानको खाना खान लागेका छौँ र अहिले चाहिँ हामी रेस्टुरेन्टमा आएका छौँ र यो चाहिँ फान्चानहरू परिकारहरू हो। कोरियामा चाहिँ खानाभन्दा बेसी अलिक धेरै परिकारहरू चाहिँ सब्जीहरू चाहिँ धेरै खाने गर्छ र यो चाहिँ कोरियामा एकदमै प्रचलित पनि हो। यो चाहिँ के अरे दाइ, यसको नाम?
이거 이거 버섯.
होइन, यसको पुरै यसको नामै के छङ्गोल अरे?
곱창.
खोप्छाङ छङ्गोल। यो चाहिँ गाईको आन्द्रादेखि ल्याएर यो च्याउ, यो थाङमेन, अनि यो के अरे यो पालुङ्गो साग एसेट्रा यहाँ मिसिएको हुन्छ। 감사합니다. यो चाहिँ एकदमै मिठो, हाम्रो फेभरेट हो यो चाहिँ। यता दाई, यता दिदी, यता म। हाम्रो आजको यो चाहिँ आछिम छमछिम छन्ने यो सबै एकैचोटि खान लागेको छौँ हाम्रो यो आजको।
यो चाहिँ खाना, यो चाहिँ आन्द्रा, टक्क बोसे आन्द्रा यस्तो मिठो हुन्छ। वाउ, ल यस्तो छ बोसे आन्द्रा।
यहाँ लाएर हान्नु नि दाइ, चिसो हुन्छ नि।
तातो तातो निकाल्ने होइन।
त्यो शरीर लाग्छ।
यो चाहिँ गाईको आन्द्रा।
हामी चाहिँ खाना खाइसकेर अहिले मार्टमा आएका छौँ र मार्टमा पनि केही सामानहरू किनेर जाने भनेर चाहिँ मार्ट आएको हो। घरबाट पनि हामीले सामानहरू बोकेर त आएका छौँ, तर पनि केही अपुग सामानहरू चाहिँ हामी मार्टबाट लाने भनेर आएका छौँ। र यहाँ चाहिँ आइसक्रिमको फ्लेभरहरू टन्नै रहेको छ र मार्टमा अरू पनि सामानहरू धेरै किन्नेछौँ। अनि त्यस पछाडि हामी चाहिँ मार्टबाट सामान किनेर चाहिँ हाइकिङको लागि उकालो बाटो लाग्नेछौँ।
यहाँदेखि उकालो हाइकिङ सुरु भयो। बाटो यस्तो छ। अब हामी यहाँबाट हाम्रो हाइकिङ विथ मिठो मिठो खानेकुरा बोकेर हामी जाँदैछौँ। अब यो बाटो त यस्तो पो रहेछ। लु है, लु है, लु है, एक एक माना खाएर लु अब रहर गरियो उकालो जानलाई। ल है, हाम्रो यात्रा जारी छ, बाटो यस्तो छ। ल हाम्रो उकालो यात्रा जारी छ है। बाटो चाहिँ डेन्जर रहेछ, धेरै बेर नहिँडेको। ऊ साथीहरू यहीँ डल्ला परिसक्यो। त्यही त नि, साथीहरू डल्ला परिसक्यो यहीँ। तर चप्पल चाहिँ भएन यो उकालो चढ्ने। ए, म अस्ति यसलाई यस्तो लाउनुपर्छ है, म त यस्तो लाएर हिँड्ने हो उकालोमा। ल है साथीहरू, छाप्राहरू सबै भत्काएर अब यहाँ अपार्टमेन्ट बनाउँछ खतरा। त्यो हो, त्यो सानो सानो छाप्राले नराम्रो पनि त देखिरहेको थियो यहाँको भ्यूहरू। ल यहाँदेखि उता चाहिँ साउल जाने हो। यहाँ चाहिँ यस्तो राम्रो खोला छ अनि यता अपार्टमेन्टहरू। यस्तो छ बाटो चाहिँ। हामी चाहिँ हिँड्दैछौँ उकालो हाइकिङ।
कत्रो हेर न।
झोलाभित्र के होला यस्तो यहाँ। वाउ, अब राम्रो बाटो आयो। म त हिँड्यो भने त फेरि सुइँकुसै माथि पुगिदिन्छु है। Wow, beautiful view. तर आज खासै घाम लागेको छैन, त्यही भएर अलिक कालो कालो आइरहेको रहेछ। ल यस्तो छ। This is वन्जी। ल अब फेरि अब यस्तो बाटो आयो। ल गाइस, अब हामी चाहिँ उकालो बाटो लाग्यो। यस्तो छ। यो सल्लाहघारीहरू यस्तो राम्रो हुन्छ नि। बल्ल गाउँको जङ्गल हिँड्ने जस्तो फिल भयो। लु है, लु है,
हाम्रो त यस्तो भेट्नु त धेरै हिँड्नुपर्छ।
हाम्रो त त्यही माथितिर रानीवन भन्छ, सल्लाहघाट टन्नै छ।
छैन हाम्रोतिर त सल्लाह।
कस्तो छ हेर्नु त, यो सानोमै कस्तो यस्तो फुल भएको, यस्तो के यस्तो यो त ठुल्ठुलो भएपछि मात्रै आउँछ त्यस्तो खालको त।
यो अनि जातै सानो खालको।
देउराली आइपुगेछ यहाँ ढुङ्गा चढाउने।
कोरियनहरूले पनि बनाउँदो रहेछ।
है, नेपाल जस्तै फिल हुने यस्तो यो देख्दा त। यहाँ कसले भरि बनाउने यो दाइ।
यो देख्दा चाहिँ मलाई ठ्याक्कै नेपालको याद आइरहेको छ। नेपालमा हुँदाखेरि हामी चौतारोतिर, भन्ज्याङतिर, यस्तो डाँडातिर यस्तो बनाउने गर्थ्यौँ र यहाँ पनि कोरियनहरूले बनाउने रहेछ र मलाई चाहिँ यो बनाउन मन लाग्यो, त्यही भएर म यहाँ बनाउँदैछु।
बिच भागमा छौँ गाइस। कस्तो रमाइलो सुनसान, कोइलीको कुकुकुकुदेखि ल्याएर विभिन्न किसिमको आवाजहरू सुनिरहनु भएको छ तपाईँहरूले सानो प्यारोमा। मेरो भिडियोग्राफरले दुःख गरिदिनु भएको छ। हाम्रो चाहिँ आजको ड्राई पिकनिकवाला, हाइकिङवाला ड्राई पिकनिक जस्तै पनि, हाइकिङ जस्तो पनि यति खानेकुरा तल एक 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 माना खाएर आएर पनि यहाँ फेरि हामी यति खानेकुरा बोकेर आइरहेछौँ। हाम्रो आजको यो चाहिँ खानेकुरा हो गाइस। यो कुन देशको चाउचाउ हो, भाषा बुझिनँ मैले।
थेउ
चटपटे चाहिँ हाम्रै देशको हो। भुजा चाहिँ
एक्सप्रेसमा लेखिँदा मारुथन गाडी नम्बर 585 88वटा भाषामा लेखिरहेको यो पनि भनेको चाहिँ
कतिवटा भाषा
88 हो। मुरमुरीहरूलाई कतिवटा भाषा
घरमा सुत्न नपाएर यहाँ आएर मिठो निद्रा लागेको छ अरे दाइलाई चाहिँ।
यहाँको त्यहाँ पनि त सर
यो दाइलाई जङ्गलमा लिएर सुताउनु पर्ने रहेछ।
घरमा त घरभित्र त गुम्म हुन्छ नि त टाउको।
जङ्गलमै लिएर एउटा गुन्जु लिएर। ल
यहाँ नदेखाऊ है।
यो चाहिँ यहाँ डाँडाबाट देखिएको भ्यू हो। यस्तो राम्रो भ्यू सिन देखिरहेछ यहाँनिर, हरियाली यस्तो छ भ्यूहरू। यो तलको पुलदेखि उता चाहिँ सौल जाने हो, सौल जाने बाटो हो। हामी चाहिँ डाँडामा आएर अहिले यस्तो रमाइलो भ्यू हेर्दै बसिरहेका छौँ।
एकदमै फ्रेस फिल भइरहेको छ यो हरियाली, यो प्रकृति, यो डाँडा काँडा एकदमै रमाइलो भइरहेको छ। यो हरियाली, यो प्रकृति, यो वन जङ्गल हावापानीसँग रमाउनुको मजै बेग्लै हुन्छ, अर्कै महसुस हुन्छ। गर्मी मौसम पनि बढिरहेको छ, त्यही भएर गर्मी समयमा हरियाली जङ्गलको शीतलतामा चाहिँ हिँड्न एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। आजको हाम्रो खानेकुराहरू चाहिँ यस प्रकार रहेको छ। हेर्नुहोस्, हामीले चाहिँ आज चाहिँ यहाँ जङ्गलमा आएर चटपटे बनाएर खाने भनेर चटपटेको सामानहरू र अरू पनि थुप्रै चिजहरू लिएर आएका थियौँ र खाँदैछौँ हामी चाहिँ। एकदमै रमाइलो फिल भइरहेको छ। सबैजना घरमा त बनाएर खाइरहेको थियौँ, तर पनि अर्कै ठाउँमा गएर हरियाली जङ्गलको बिचमा बसेर सबैजना मिलेर सँगै खानुको मजै बेग्लै हुन्छ। Now we are back to home. हामी चाहिँ ओह्रालो झर्दैछौँ, सबै खानेकुराहरू खाएर रमाइलो गरेर डाँडाकाँडा सबै अवलोकन गरेर सबै हरियाली जङ्गलमा घुमेर फर्किँदैछौँ। यो चाहिँ अघि मैले बनाएको देउरालीको ढुङ्गा कस्तो राम्रो भएछ है। सो गाइज, आजको हाम्रो ब्लग चाहिँ यतिसम्म मात्रै रहेको थियो र हामी चाहिँ अहिले घर फर्किँदैछौँ, ओह्रालो झरिरहेका छौँ। Thank you so much for watching. Bye bye.